श्रद्धाञ्जली कार्यक्रमका अध्यक्ष हाम्रो भतिज भीमप्रकाश अनि यस श्रद्धाञ्जली कार्यक्रमका प्रमुख अतिथि हाम्रो सञ्जीव सिंह लगायतका सम्पूर्ण सिंह जातिहरू हैन, परिवारहरू अनि त्यसपछि विभिन्न संघ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, अतिथि सबैमा र सम्पूर्ण इष्टमित्रहरूमा म हिमाल पुन मगर अथवा यो पुन सुतपोरे पुन भाइ खलकको तर्फबाट सबैलाई नमस्कार, अभिवादन। र अब यो भाउजू मशान्ति पुन मगर जसले अब पहिलेदेखि कति सङ्घर्ष गर्दै आउनुभयो, नेपाली जनयुद्धमा कति के अरे उहाँको योगदान छ, यो परिवारको कति योगदान छ भन्ने कुरा त अब अहिले पछि अतिथि कमरेडहरूले भन्नुहोला हैन। म त्यतातिर जान चाहन्न, किनभने उहाँहरूको योगदान, उहाँहरूको परिवारले चाहिँ यो नेपाली जनयुद्धमा चाहिँ कति त्याग तपस्या गर्नुभयो त्यो त्यतातर्फ म जान चाहन्न। म चाहिँ यस श्रद्धाञ्जली कार्यक्रममा सम्पूर्णले अब यो हाम्रो भाइ खलकमा परेको यो चाहिँ दुःखमा चाहिँ तपाईहरूले एउटा आएर सहभागी जनाएर हाम्रो परिवारलाई जसरी चाहिँ सान्त्वना दिन आउनुभयो, यो सम्पूर्ण इष्टमित्रहरूमा यो हाम्रो सुतपोरे पुन खलकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी रोल्पा जिल्लाको उवा गाविस साबीको अहिले थबाङ गाउँपालिकाको वार्ड नम्बर 5 मा बसोबास गर्दै आइरहेका हामी सुतपोरे पुन मगरहरू अहिले बसाइसराई समयक्रमसँगै बसाइसराई गर्दै या कपिलवस्तुको चाहिँ कपिलवस्तुको शिव नगरपालिकादेखि तुलसीपुर नगरपालिका, घोराई नगरपालिका, राप्ती गाउँपालिका लगायतका विभिन्न ठाउँमा हामी बसोबास गर्दै आइरहेका छौँ। र तीमध्ये हामी चाहिँ 29 घर दाजुभाइहरू यहाँ छौँ। र हामीले सबैले अब हाम्रो पुरानो रीतिरिवाज, हाम्रो चाहिँ संस्कार संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने हेतुले र हाम्रो परिवार पनि अब सामूहिकतातिर सबैतिर एक हुनुपर्छ भन्ने ढङ्गले हामी भाइपट्टिहरू चाहिँ पहिलेदेखि पनि परम्परादेखि पनि हुँदै आएको र अहिले पनि हामी चाहिँ 29 घर परिवार हामी छौँ। र 29 घर परिवारमा दुई भाइ हाम्रो यो मशान्ति भाउजूको दुई भाइ छोराहरूले यहाँ उठाइराख्नु भएको छ भने अरू चाहिँ अब एक भाइ हाम्रो शहीद बुद्धिमान पुन उहाँको चाहिँ छोराले अझ उठाइ भएको छैन अब। र अब एकजना चाहिँ अमृत बत्तीस चाहिँ माथि पहाडमा भएको कारणले गर्दाखेरि हाम्रो 29 घर छौँ। र 29 घर मध्येमा अब हामी 27 जनाले अब यो पर्दा मर्दामा चाहिँ अब 1000 रुपियाँ उठाउने र अब चेलीहरूको बिहामा छोरा अब बिहामा छोराछोरीको उसमा 1500 उठाएर परिवारलाई अब हामी स्यो भन्ने गर्दछौँ। त्यो बेलामा पहिले पहिले चाहिँ हामीले जाँड अलिकति चाहिँ अब चामल अथवा माथि त खर्च भन्ने हुन्छ, मकैको खर्च, अब विभिन्न चाहिँ नि उठाएर लैजाने चलन पहिलेदेखि थियो। त्यसलाई चाहिँ हामीले अब त्यो टाढा टाढाबाट कताबाट बोकेर आउने भन्ने, त्यही भएर चाहिँ अब रकमकै हिसाबले चाहिँ अब प्रदान गर्नुपर्छ भनेर हामीले यता अहिले हजार हजार रुपियाँ उठाएर हामी 27 घरले अब 29 घर मध्येमा हामी दुई भाइ उहाँहरू भएको कारणले गर्दा 27 घरले 27,000 चाहिँ पैसा जम्मा गरेका छौँ र त्यो पैसा चाहिँ मैले उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। र भीमप्रकाश बत्तीसलाई यो पैसा परिवारलाई चाहिँ म हस्तान्तरण गर्दैछु 27,000 रुपियाँ। ल सम्पूर्ण